जय मसीह दर्शकवृन्द, क्षमा हुनै नसक्ने सबैभन्दा ठुलो पाप जसले मानिसलाई नरक पुर्याइरै छाड्छ, त्यो विषय मैले यहाँहरूको समक्ष आइपुगेँ। मत्ती 12 अध्यायको 31 र 32 पद पढेर सुरु गर्न चाहेँ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। क्षमा नहुने पाप के के हुन् त? क्षमा नहुने पाप कुन कुन पापले चाहिँ नरक लगी छाड्छ त? अनि पवित्र आत्मा नम्बर 1, पवित्र आत्माको कामलाई शैतानको काम हो भन्नु पनि विरुद्ध पाप हो। अनि शैतानको कामलाई पवित्र आत्मा परमेश्वरको काम हो भन्नु पनि क्षमा नहुने पाप हो। अनि जीवनभरि येशूलाई ग्रहण नगरिकन मर्नु पनि क्षमा नहुने पाप हो। येशूलाई ग्रहण गरिवरी फेरि पनि इन्कार गरेर मर्नु पनि क्षमा नहुने पाप हो। र अनि स्वैच्छिक हत्या गर्नु, झुन्डिएर गोली प्रहार गरेर विष सेवन गरेर कुनै पनि तरिकाले मर्नु पनि नरक लगी छाड्ने क्षमा नहुने पाप हो। यो चार किसिमको पापहरू छन् संसारमा। र आज मान्छेहरू, धनीहरू, सम्पन्नहरू मर्दैछ, ज्ञानी विद्वान पनि मर्दैछ, दिनदुखी गरिब बेरोजगारहरू पनि मर्दैछ, अनि मूर्खहरू पनि मर्दैछ, सर्वसाधारणहरू पनि मर्दैछ। आमाबाबुले अलिक कडाइमा गाली गलौज गरेर अर्ती दिँदा पनि छोराछोरी मरिदिँदै मर्ने, अनि पति पत्नीको बिचमा केही नराम्रो भनाभरी हुँदा पनि एकले अर्का मर्ने, प्रेमिकाले धोका दिँदा पनि मर्ने, रोग बिमारको ट्र्यापमा परेर सताइँदा पनि मरिदिने, गाली बेइज्जती अपमान त्यस्तो नराम्रो भयो भने पनि मरिदिने र दुःख लुकाउने, आफू मुक्त हुने मान्छेले कोसिस गरेको छ। तर परमेश्वरले 120 वर्ष आयु तोकेको शरीरमा अनि आत्माको आयु त अनन्त छ, तोकिएकै छैन, अनन्त छ। यो शरीरमा मरेपछि आत्मा संसारमा आत्मा बाँचिराखेको हुन्छ, आत्मा संसारमा हुन्छ। अनि यो क्षमा नहुने पापले मानिसको आत्मालाई कहिल्यै नभने आगोको भट्टीमा लाँदैछ, जहाँ रुवाबासी र दराकेटाइ हुन्छ, दिन रात सदा सर्वदा त्यहाँ मरिहाल्न पाइँदैन, बाँचिरहेको हुन्छ, आगोले पोलिरहेको हुन्छ, किराले खाइराखेको हुन्छ। आत्मा पनि मर्दैन, आगो पनि निप्दैन, युगौँ युग। त्यहाँ भोक लाग्छ, केही खान पाइँदैन, तिर्खा लाग्छ, पानी पिउन पाइँदैन, शीतलताको खोजी हुन्छ, के को शीतलता पाउने त्यहाँ। यति साह्रो डरलाग्दो पीडाको ठाउँ, त्यहाँनिर मान्छेहरू जाँदैछन्, लगिँदैछन्, प्रियहरू लगिँदैछन्। अनि अत्याधिक संसारमा आत्महत्या गरेर मर्ने देशहरू 10वटा छ, 71वटा छ जम्मा देशहरू आत्महत्या गरेर मर्ने देशहरूमा। त्यसमा 10वटा राष्ट्रहरू म तपाईँलाई बताउन चाहन्छु। पहिलो युगान्डा, दोस्रोमा जापान, तेस्रोमा दक्षिण कोरिया, चौथोमा श्रीलङ्का, पाँचौँमा लुथियाना, छैटौँमा सुरिनेम, सातौँमा मोजाम्बिक, आठौँमा तान्जानिया, 9 स्थानमा पुग्यो हाम्रो देश नेपाल, 10मा काजाकिस्तान भन्ने देशहरूमा अत्याधिक आत्महत्या गर्ने गर्दछ। र आत्महत्या गरेर मर्ने गेम समेत तयारी भएको हामीले पाउँदछौँ। ब्लू वेल्स गेम भन्ने छ। सन् 2013मा रुसका 22 वर्षीय फिलिप बुदेकिन भन्ने व्यक्तिले यो बनायो। संसारमा बाँचिरहन नचाहनेहरूका लागि आफूले यो गेम बनाएको प्रहरी समक्ष उनले बताए। त्यही बनाएकै केही समयपछि नै 116जना किशोर किशोरीले आत्महत्या गर्न बाध्य बनाएको आरोपमा गत मेमा 3 वर्षको जेल सजाय उनलाई सुनाइएको थियो। अनि यस कारणले आज यस्ता यस्ताहरू चाहिँ चलिराखेको हामी पाउँदछौँ। अन्त यहाँनिर म दुईजना व्यक्तिको विषयमा तपाईँहरूलाई बताउन चाहेँ आत्महत्या गरेर मर्ने। पहिलो आजभन्दा लगभग 27-28 वर्ष अगाडिको कुरा हो। राजा सामुएल 31 अध्याय 4 पदमा यहाँ पढेँ मैले। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसमै उनीहरू मरे।
5 पद, तब त्यस हतियार बोक्नेले साउल मरेको देख्यो र तब त्यसले पनि आफ्नो हतियारले आफैलाई रोपेर उनिएर मरे। सामुएल यसरी साउल तरवारमा उनिए, ख्रम्मै उनिए, मरिगए। अनि उसको अङ्गरक्षक पनि त्यही प्रकारले तरवारमा उनीहरू मरे। प्रियहरू, दुईजना एकैसाथ त्यहाँनिर आत्महत्या गरेर मरे। साउल किन मरे? साउल साह्रै हट्टकट्टा दाजा, इसरायलको माझमा विद्वान बुद्धिजीवी पनि सम्पन्न पनि व्यक्ति थियो। अनि राजा चुने, इसरायलीहरूमा चुनिएको पहिलो राजा हो। उनलाई परमेश्वरको विरोधी शत्रु मानिएका अमलेकीहरूको देश सफा पार्नु, राजालाई पनि त्यहीँ नाश गर्नु, त्यहाँ भएको सबै पशु पन्छीहरू प्राणी सबै मारेर आउनु भनेर पठाइएको हुन्छ। तर गयो परमेश्वरको शक्तिमा, तर राजा अगगलाई त बाँधेर पो लिएर आएछ, बलियो बलियो पशुहरू पनि लिएर पो आएछ, सुनको राम्रो राम्रो कुराहरू पनि लिएर पो आएछ। अनि सामुएलले यहाँनिर भन्छ, के गर्नुभएको यस्तो तपाईँले? होइन, मैले त एकदम ठिक गरेको छु, एकदम राम्रो काम गरेको छु, किनभने तपाईँको परमेश्वरलाई बलिदान चढाउनको लागि यो मैले ल्याइदिएको छु भन्छ। ल हेर्नुहोस्, यस्तो कुरा सुनेपछि सामुएलले यहाँ भन्छ, सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्न र उहाँको आज्ञा पालन बलिदान भन्दा पनि उत्तम हो, र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा पनि असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै हो, खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले प्रभुले पनि तपाईँलाई राजाको पददेखि अब त्याग्नु भएको छ। यसरी भन्नुभयो। किनभने साउल चाहिँ हटी थिए, घमण्डी थिए, अहङ्कारी थिए, अनाज्ञाकारी थिए, अपश्चातापी। पाँचवटा कुरा उसमा घटी। त्यस कारणबाट उसको जीवनमा परमेश्वरको क्रोध आइलाग्यो अनि आत्महत्या गरेर मर्नुको लागि बाध्य हुने आत्मा यहाँ आइपुगेको छ। अब यहाँनिर के भने चाहिँ अब यो साउलले चाहिँ यसरी आज्ञा उल्लङ्घन गरेपछि सामुएललाई परमेश्वरले भन्नुभयो, मेरो निम्ति चाहिँ अब दाउदलाई चाहिँ अभिषेक गर राजा भनेर अभिषेक राजालाई दाउदलाई गरियो। अनि साउलबाट परमेश्वरको आत्मा गयो। 16:14 पढेँ, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उसलाई बेला बेलामा पक्रन्थ्यो। तब त्यो हानिकारक आत्माले उसलाई डिप्रेसनमा पुर्यायो, डर, भय, त्रास अनि पागल बनाउन थाल्यो। हेर्नुहोस्, त्यहाँदेखि उसको जिन्दगी बर्बाद। अनि सामुएल पनि मरिगयो। अनि त्यो सोध्ने कसलाई? शक्तिहीन छ, दुर्बल छ, अगमवक्ताद्वारा बोल अब छैन कुरा, दर्शनहरू पनि केही छैन, कतै केही छैन, शत्रुले पेल्दैछ। अनि एउटा धमिनी कहाँ जान्छ जोखाना हेराउनु, जोखाना हेराउनु गयो। अब मैले कसलाई बोलाउँ त, बोलाइदिएँ त सामुएललाई बोलाउनुहोस् न। सामुएललाई बोलाए, सामुएल आए। सामुएल आएपछि के भन्यो त्यहाँ, किन मेरो ध्यान भङ्ग गर्यो भनेर कराएको हुन्छ सामुएलले। मलाई लौ न गुहार गर्नुहोस्, केही बताइदिनुहोस्, कतैबाट केही मैले गुहार पाइनँ, अब के गरौँ म? साउलले भने, साउलले जवाब दिए, म ठुलो सङ्कटमा परेको छु, पलिस्तीहरूले मलाई पेलिरहेका छन्, परमेश्वरले मलाई त्याग्नु भएको छ, उहाँले न त अगमवक्ताद्वारा दर्शन न त दर्शनद्वारा मलाई जवाब दिनुहुन्छ, के गर्नुपर्ने छ मलाई बताइदिनुहोस् न भन्दैछ अब यहाँ। त्यतिखेर सामुएलले भने अरे, सामुएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ, उहाँ तिम्रो विरोधी हुनुभएको छ, तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ, अमालेकीहरूको राजालाई परमेश्वरको क्रोध परेर नाश गर्नु पठाउँदा तिमीले के गर्यौ? सम्झ, अब तिम्रो उपाय छैन, सिद्धियो, अब तिम्रो उपाय छैन, भोलि तिम्रो छोराहरूसँगै तिमी मसँग हुन्छ भनेर सामुएल गइहाल्नु भयो। अनि भोलिपल्टै यहाँ आत्महत्या गरेको कुरा पाउँछ। उसको छोराहरू सबलाई सेनाले मारिदियो, सैनिकले मारिदियो। यहाँनिर हामी 31 अध्यायको 2 पदमा पाउँछौँ। पलिस्तीहरूले साउल र उनका छोराहरूलाई खुब खेदे र उनका 3 छोराहरू जोनाथन, अबिनादाब र मल्कीसुवालाई मारे र साउललाई पनि सख्त घाइते बनाए। गाउै गाउँ रक्तमय भएको छ।
अनि हिँड्नु सक्ने अवस्थै छैन, अनि आत्महत्या गर्नु बाध्य हुन त्यहाँ पुगेको छ। किन आत्महत्या गर्नु पुग्यो भन्दाखेरि ऊ अनाज्ञाकारी भएको कारणले, ऊ ढिट भएको कारणले, ऊ घमण्डी भएको, अहङ्कारी भएको कारणले, अपश्चातापी भएको कारणले गर्दाखेरि चाहिँ ऊभित्र त्यो शैतान प्रवेश गरे, आत्महत्या गराउने, उसको सर्वनाश गर्ने, परमेश्वरको क्रोध आयो, परमेश्वरबाट श्राप पनि आयो उसको जीवनमा। अब दोस्रो व्यक्ति म तपाईँलाई बताउन गएँ, उनी चाहिँ हुन् यहूदा इस्करियोती, जसले चाहिँ येशू ख्रीष्टलाई धोका दिएर अनि विश्वासघात गरेको थियो। र मत्ती 27 अध्याय 5 तब चाँदीका ती 30 सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गरेर ल। हेर्नुहोस्, यहूदा इस्करियोती झुन्डेर आत्महत्या गर्न पुग्यो। किन यसो गरे? येशूलाई म पक्राइदिन्छु, त्यो विरोधी दलको मान्छे कहाँ गएर भने पक्राइदिन्छु म, मलाई के दिनुहुन्छ त्यस बापत? अनि 30 टुक्रा चाँदी दिने बन्दोबस्त मिलाएका थिए, दिइहाल्यो। त्यो जब पायो नि त्यहाँदेखि अनि बाटाबाटी येशूलाई मार्ने, नाश पार्ने धुनमा ऊ लागि परेको पाइन्छ। लागि पऱ्यो, लाग्दा लाग्दा एक दिन समय आयो, चिन्ह चाहिँ यो दिएको थियो विरोधीहरूलाई, मैले जसलाई चुम्बन गर्छु त्यही चाहिँ हो येशू भनेर चिन्नु अनि पक्राउनु भनेका थिए। अनि समय आयो, येशूलाई चुम्बन गर्यो विरोधीहरू आएको बेलामा, अनि विरोधीले पक्रे, अनि कुट्ने पिट्ने अपमानदेखि लिएर यति साह्रो डरलाग्दो दण्ड सजाय दिएर क्रुसमा काँटी ठोकेर झुन्डाएको अवस्थामा पछुतो गर्यो भनेर लेख्छ, पछुतो गर्यो। अनि त्यो 30 टुक्रा चाँदी फिर्ता ल्याए पुजारीहरूका। मैले त साह्रै निष्कलङ्क र निर्दोष मान्छेलाई मराएछु, मैले साह्रै ठुलो पाप गरेछु भन्दै त्यो फिर्ता दिन ल्याएको छ। है कहाँ लिन्छ, हुँदैन भन्दा जबरजस्ती मन्दिरमा फ्याँकिराखेर कुदेर गएर चाहिँ झुन्डिएर मरिहाल्यो। अनि त्यो ढुकुटीमा एक सेकेन्डमा राख्नु दिएन त्यो चाँदी। यो रगतको मूल्य, यो पाप अशुद्ध छ, अपवित्र छ, यो निकालिहाल्छ, निकालिहाले। अनि कुमालेको जग्गा किने, जहाँ परदेशी र बेसारा मान्छेलाई गाड्नका लागि चिहान बनाइयो भनेर लेखिएको छ। प्रियहरू, आज हेर्नुहोस् त, यहाँनिर आज आत्महत्या गर्ने कुरा कसरी हुन्छ त? यो मान्छे कस्तो थियो त? यो यहूदाको चाहिँ ढाँट्ने थियो, छली मान्छे थियो, विश्वासघाती थियो, हेर्नुहोस् धोकेबाजी थियो, अनि यो चोर्ने काम गर्थ्यो, अनि यो भ्रष्टाचार पनि थियो। छवटा कुरा यसमा। चोरी गर्थ्यो। यूहन्ना 12:6 लेखिएको छ, उसले थैली बोकेर हिँड्थ्यो, पैसा चोरेर चलाउने गर्थ्यो, भ्रष्टाचारी मान्छे थियो, प्रशस्त पैसाहरू भ्रष्टाचार गर्दै थियो। आज भ्रष्टाचार गर्दै गर्दा, विश्वासघाती हुँदै गर्दा, बलात्कार व्यभिचार गर्दै गर्दा मानिसभित्र चाहिँ भूतात्मा पस्ने काम हुन्छ। जब भूतात्मा पस्छ नि मान्छेको जीवन बर्बाद हुन्छ नि। प्रेतात्मा ढाँट्दा, छल्दा, व्यभिचार गर्दा, बलात्कार गर्दा। आज कञ्चनपुरमा निर्मला खनाल जो त्यस्तो बालिका बलात्कार गरेर मारिराखेको, त्यस्तै त्यस्तै हजारौँ बालिकाहरू बलात्कार गरेर मारेको, बलात्कार भइराखेको छ। जब त्यसो हुन्छ अनि त्यो भूत पस्छ, हत्या गर्ने, मार्ने, आफै पनि मर्ने, अरूले मात्रै मार्ने भए हुन्थ्यो नि, आफै पनि मर्ने, विभिन्न प्रकारले यस्तो आत्मा प्रवेश गर्छ अनि कहिल्यै ननिप्ने आगोको भट्टीमा लान्छ शैतानले, भूतले, नरकको भूतले। नरकको भूतको त्यसकारण फेला पर्नु हुँदैन। पाप क्षमा, उद्धार, मुक्ति, अनन्त जीवन दिएर आउनुभएको, क्षमादान लिएर आउनुभएको परमेश्वरको पुत्र ख्रीष्ट, जसलाई आज पाउनु, त्यसकारण क्षमा पाउनु हामी मानिस जातिको लागि विशेष कुरा भएको छ। क्षमा पाउनु, क्षमा ग्रहण गर्नु, मुक्ति लिनु, उद्धार लिनु, शारीरिक मृत्युपछि आत्मा नरक नजाओस् भन्न खातिर, अनन्तको राज्य स्वर्गमा जाओस् भन्न खातिर ख्रीष्ट येशूको हामीलाई आवश्यक छ। किनकि स्वर्गमुनि मानिसको बिचमा एउटै नाम मात्र दिएको छ, ख्रीष्ट येशू, जसद्वारा चाहिँ हाम्रो उद्धार हुनुहुन्छ, जसद्वारा चाहिँ हाम्रो मुक्ति हुनुहुन्छ। शैतानदेखि छुडाउने काम, पापदेखि छुडाउने काम, अधर्मदेखि छुडाउने काम, नरकीय शक्तिदेखि छुडाउने काम अनि परमेश्वरको राज्यमा लैजाने कामका लागि नै येशू यस पृथ्वीमा आउनुभएको छ। यहूदाले मराए, गाडे, तर 3 दिन 3 रातमा जीवित हुनुभयो।
40 दिन 40 राति जिउँदै स्वर्ग रहनु भयो, आकाशतिर जानु। धेरै बस्ने ठाउँ छ स्वर्गमा, अझै म गएर ठाउँ तयार पार्छु, जब तयार भइसक्छ म फेरि पनि तिमीहरूलाई लिन आउँछु भन्ने बाचा दिँदै जानुभएको छ। अब उहाँ आउने दिन नजिक भएको छ। उहाँको आगमन नजिक भएपछि नै आत्महत्या गर्ने काम, अरूलाई मार्ने काम, विभिन्न रोग बिमार हैजाहरू आउने काम, भूकम्प, लडाइँ, ज्वालामुखी, समुद्री आँधीहरू हुने, संसारमा विभिन्न चिन्ह हुने, संसार विकसित भएर जाने भन्ने कुराहरू जानेछ, ज्ञानको विकास भएर जाने भन्ने कुराहरू जानेछ भन्ने कुरा चाहिँ उल्लेख छ बाइबलमा। यी सबै थोक हुँदै आएको छ। आज आखिरी दिन झुटे शिक्षाहरू उत्तिकै बिगबिगी भइरहेको छ। विभिन्न प्रकारको चिन्हहरू, चमत्कारहरू, लक्षणहरू संसारमा देखा परिसकेको छ। प्रिय, येशूको आगमन पनि नजिक भइसकेको अवस्था। परमेश्वरलाई महिमा पुगेको यो आज आत्महत्या गरेर मर्नु हुँदैन भन्ने जनचेतना जगाउँ गाउँ गाउँमा, बस्ती बस्तीमा, हाम्रो आफ्ना आफ्ना आफन्तहरूकोमा। र जोहरूले दर्शकहरूले भिडियो हेरिरहनु भएको छ, अवश्य पनि यहाँहरूको 1 लाख एक सेयरले हजारौँ मान्छेको आत्मा बाँच्नेछ, जोगिनेछन्, आत्महत्या गरेर मर्ने छैनन्। अनि त्यसो हुनुभयो भने तपाईँले इनाम पाउनुहुनेछ। त्यो आत्मा बाँच्नेछ तपाईँको लाइक सेयरको कारणबाट तपाईँले पनि इनाम पाउनुहुनेछ, तपाईँले पनि जीवन पाउनु, तपाईँले ठुलो धर्म कमाउँदै हुनुहुन्छ भन्दै मैले यो परमेश्वरको वचन क्षमा नहुने डरलाग्दो पापको विषय मैले यहीँ अन्त गरेँ। धन्यवाद।